तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, आजको बिहानीको वचन अध्ययनको लागि आज हामी पढ्नेछौँ कलस्सी 3:4। जब ख्रीष्ट जो हाम्रा जीवन हुनुहुन्छ प्रकट हुनुहुनेछ, तब तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। आउनुहोस्, आजको बिहानीमा ख्रीष्ट जो हाम्रा जीवन हुनुहुन्छ त्यस वचनलाई हामी अलिकति निहालेर हेरौँ। पावलको यो अद्भुत समृद्ध अभिव्यक्तिले हामीलाई सङ्केत गर्छन् कि ख्रीष्ट हाम्रो जीवनको स्रोत हुनुहुन्छ। जसरी एफिसी 2:1 पनि भनेको छ, अनि तिमीहरू जो अपराध र पापहरूमा मरेका थियौ तिमीहरूलाई उहाँले जीवित पारिदिनु भयो। जसरी लाजरसलाई चिहानबाट बाहिर ल्याउनु भयो, त्यही आवाजले हामीलाई जीवनको यस नयाँपनमा पनि बौरी उठाउनु भएको छ र उहाँ अहिले हाम्रो आत्मिक जीवनको तत्त्व हुनुहुन्छ। उहाँ बाहेक हामीले बाहिर कतै जीवन पाउँदैनौँ। अहिले यो उहाँको जीवनद्वारा नै हो कि हामी बाँच्दछौँ। उहाँ हामीमा हुनुहुन्छ। उहाँ त्यो महिमाको आशा बनेर हामीभित्र हुनुहुन्छ। हाम्रो कामहरूको उहाँ वसन्त हुनुहुन्छ र हाम्रो जीवनको केन्द्रीय विचार हुनुहुन्छ, जसले हरेक अन्य विचारहरूलाई पनि चलाउनुहुन्छ। र अनि ख्रीष्ट हाम्रो जीवनको पालनहार हुनुहुन्छ। एउटा विश्वासीले येशूको शरीर र रगत बाहेक अरू के खान सक्छ? त्यसै कारणले यूहन्ना 6:40 भनेको छ, यो त्यही रोटी हो जुन रोटी मानिसले यसबाट खाओस् र नमरोस् भनेर स्वर्गबाट ओर्लेर आउनुभएको छ। हे पापको मरुभूमिमा हिँड्ने यात्रीहरू हो, तपाईहरूले आफूलाई उहाँमा नभेटिए बाहेक आफ्ना आत्माको भोक मेटाउनको लागि अन्त कतै एउटा टुक्रा पनि पाउनुहुने छैन। त्यसै कारणले हामी आफ्नो जीवनको स्रोत प्रभु येशूलाई हेरौँ। हामी संसारको मान सम्मान, हामी संसारको धन सम्पत्ति, आशिष त्यसतर्फ हामी नलागौँ। हामी प्रभु येशू ख्रीष्ट जो हाम्रो जीवनको पालनहार हुनुहुन्छ, उहाँलाई चिन्नको लागि, उहाँलाई अझै जान्नको लागि हामी बढी मेहनत गरौँ। अनि किनकि ख्रीष्ट हाम्रो जीवनको सान्त्वना हुनुहुन्छ। हाम्रा सबै साँचो आनन्द उहाँबाट नै आउँछन्। यस संसारमा हामीलाई शान्ति छैन, यस संसारमा हामीलाई आनन्द छैन। हाम्रो आनन्दको स्रोत, हाम्रो सान्त्वना उहाँ नै हुनुहुन्छ र समस्याको समयमा उहाँको उपस्थिति हाम्रो सान्त्वना बन्छ। जब संसारले हामीलाई हेला गर्छ, जब संसारले हामीलाई ख्रीष्टमा विश्वासको कारणले सताउँछ, हामी उहाँको उपस्थिति पाउँदैनौँ भने हामीले संसारमा सान्त्वना पनि पाउने छैनौँ। त्यसै कारणले उहाँको उपस्थितिको चाहना हामी राखौँ, किनकि उहाँ बाहेक बाँच्न लायक केही पनि छैन र उहाँको करुणा जीवनभन्दा पनि राम्रो छ। ख्रीष्ट हाम्रो जीवनको वस्तु हुनुहुन्छ। जसरी जहाज जब बन्दरगाहतर्फ गति लिन्छ, त्यसरी नै विश्वासीलाई उसको मुक्तिदाताको त्यस छातीको आश्रय स्थानतिर हतारिनुपर्छ। जसरी एउटा बाणको तीरलाई आफ्नो लक्ष्यमा त्यो उडेर जान्छ, त्यसरी नै एउटा विश्वासीलाई ख्रीष्ट येशूसँग आफ्नो सङ्गतिलाई त्यस पूर्णतातर्फ लिएर जानुपर्छ। एकचोटि हामीले प्रभु येशूमा विश्वास गरेर हामी सम्बन्धमा आयौँ, तर त्यस सङ्गतिमा हामी बनिरहनुपर्छ। जसरी एउटा सिपाही आफ्नो कप्तानको लागि लड्छ र आफ्नो कप्तानको विजयमा ऊ पनि विजयी हुन्छ, त्यसरी नै विश्वासीले ख्रीष्टको लागि लड्छ र आफ्नो स्वामी, आफ्नो प्रभुको विजयबाट आफ्नो विजय प्राप्त गर्छ। किनकि मेरा निम्ति जिउनु ख्रीष्ट हुनुहुन्छ र मर्नु चाहिँ लाभ हो, वचनले भन्दछ। ख्रीष्ट हाम्रो जीवनको उदाहरण हुनुहुन्छ। जहाँभित्र एउटै जीवन छ त्यहाँ हुनेछ, त्यहाँ धेरै हदसम्म हुनेछ, बिना समान विकासहरू हुनुपर्छ। र यदि हामी प्रभु येशूसँग नजिकको सङ्गतिमा बस्छौँ भने हामी उहाँ जस्तै बढ्नेछौँ। हामी उहाँलाई हाम्रो दैवीय प्रतिलिपिको रूपमा हाम्रो अगाडि राख्नेछौँ र हामी उहाँको पाइलामा हिँड्ने प्रयास गर्नेछौँ जबसम्म उहाँ हाम्रो जीवनको महिमाको मुकुट बन्नुहुन्न। आहा, कति सुरक्षित, कति सम्मानित, कति खुसी छन् विश्वासीहरू, किनकि ख्रीष्ट हाम्रो जीवन हुनुहुन्छ। तर आजको बिहानीमा हामीले वचन त सुन्यौँ, तर आफ्नो जीवनलाई हामी जाँचेर हेरौँ के साँच्ची नै ख्रीष्ट मेरो जीवन हुनुहुन्छ? उहाँ मेरो सान्त्वना हुनुहुन्छ? उहाँ मेरो स्रोत हुनुहुन्छ? वा म संसारमा नै आफ्नो जीवन, सान्त्वना र स्रोतलाई खोज्दछु? तपाईँ र मैले प्रभु येशू ख्रीष्टमा विश्वास त गरेका छौँ, तर आज पनि धेरै कुराहरूमा हामी आफ्नै इच्छालाई पछ्याउँछौँ, हामी आफ्नै मर्जी गर्न खोज्छौँ।
पिताले हामीलाई यस संसारमा धन सम्पत्ति दिएर समृद्ध बनाउन हामीलाई विश्वासमा लिएर आउनुभएको होइन, तर आफ्नै पुत्रको स्वरूपमा बनाउनको लागि हामीलाई लिएर आउनुभएको हो। त्यसै कारणले हामी प्रतिदिन उहाँकै स्वरूपमा बन्दै जानको लागि प्रभुसँग हामी प्रार्थना गरौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हामीलाई प्रेम गर्नुहुने स्वर्गीय पिता, तपाईँको पुत्र प्रभु येशू ख्रीष्टको लागि हामी धन्यवाद गर्दछौँ, जो मेरो पापको निम्ति स्वर्गको सिंहासन छोडेर आउनुभयो। प्रभु, म धन्यवाद गर्दछु यति ठुलो आशिषको लागि। प्रभु, साँच्चै नै यी दिनहरूमा म प्रार्थना गर्दछु, तपाईँकै पुत्रको स्वरूपमा प्रतिदिन मलाई बनाउँदै जानुहोस्, मेरो जीवनको नियन्त्रण लिनुहोस्, आफ्नो आत्माले मलाई भर्नुहोस् र मलाई बनाउनुहोस् प्रभु। यो आवाज सुन्ने प्रत्येकको जीवनलाई तपाईँ बनाउनुहोस् प्रभु। तपाईँको आगमन नजिक छ, हामी छोडिन चाहन्नौँ प्रभु, हामी तपाईँसँगै जान चाहन्छौँ। पिता, हामीलाई तयार गर्नुहोस् प्रभु। सम्पूर्ण जीवन हामी तपाईँको हातमा सुम्पिँदछौँ। प्रार्थनालाई हाम्रो एकमात्र मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन।